जाडोमा घाम ताप्न, गर्मीमा शीतल खान र होमस्टेको मजा लिन चाहनुहुन्छ भने आज भैरवा बुटवलको नजिकको डेस्टिनेसन तिनाउको सुकेताल म हजुरहरूलाई लिएर जाँदैछु। आशा छ यो भिडियो हेरेर मलाई साथ दिनुहुनेछ।
बुटवलको चिसो छल्नु छ भने तपाईँहरू पाल्पा तिनाउको 2 नम्बर वडाको सुकेताल जान सक्नुहुन्छ है त। यहाँ यस्तो हुस्सु लगाइरहेको छ, अब हेरौँ त्यहाँ के छ। दोभानको प्रहरी चौकी कटिसकेपछि सिद्धार्थ राजमार्गलाई छोडेर हामी देब्रेतिर लाग्नुपर्छ। यहाँबाट हामी नुवाकोट, सुकेताल, लिङसिङ लेक, ओखलढुङ्गा, कचल पुग्न सक्छौँ। यहाँबाट ग्राभेल बाटो सुरु हुन्छ। यो खानी जाने मार्ग पनि हो। बाटो बाटोमा टिप्पर आउन सक्ने भएर हामी होसियारीपूर्वक नै जानुपर्छ। मध्ये जुन बाटो गए पनि हामी एकै ठाउँमा अगाडि भेटिन्छ। थोरै अगाडि आइसकेपछि यहाँ फेरि दुईवटा बाटो आउँछ। सबै पुल कटेर देब्रेतिर लाग्नुभयो भने दोभान मावि हुँदै नुवाकोट पुग्न सक्नुहुन्छ, पाल्पाको नुवाकोट। जुन बुटवलबाट आउन पनि सकिन्छ, तर हामी सुकेताल जान यही ग्राभेल बाटो जुन बाइक आइरहेछ त्यो बाटो हुँदै सिधै अगाडि बढ्छौँ। थोरै अगाडि बढेपछि यहाँ दुईवटा बाटो आउँछ। दुईवटा बाटोमा हजुरहरू यो सिधै जानुभयो भने ओखलढुङ्गा कचल पुग्न सक्छ। दाहिनेतिर अल्पा सिमेन्टको खानीमा जाने बाटो हुँदै हामी सुकेताल जान सक्छौँ। हिँडेर जानु पर्यो भने हामी यहाँबाट सुकेताल जान सक्छौँ। यदि हामी बाइक अथवा गाडीमा जानु पर्यो भने यो माथिल्लो खानी जाने बाटो हुँदै हामी जान पनि सक्छौँ। 79-80मा यो पैदल हिँड्ने बाटो पनि बनाइएको छ। हामी सानो पैदल हिँड्नु पर्यो भने यो बाटो हुँदै पनि जान सक्छौँ। जङ्गलको बिच हुँदै यो सिँढी सिँढी माथि सुकेतालसम्मै पुग्छ। एक्लै हिँड्न डराउने, जङ्गलसँग डराउनेलाई चाहिँ साथी चाहिन्छ है। यो बाटो कम प्रयोग गर्ने भएर यो अलि झारै छ, तर सजिलो छ। सास फुल्ने गरी हामी हिँड्न सक्छौँ।
तालमा जानु नि पहिला। यो एरिया चाहिँ राम्रो लागेको छ नि।
नाम सुके भए पनि पानी चाहिँ देख्न पाइन्छ है, होइन त नर सर?
सुकेताल कस्तो नाम राखेको, सुकेताल नसुकिँदा सुकेताल राखेको।
हामी प्राकृतिक सुन्दरता पनि हेर्न सक्छौँ। पानी धेरै भयो भने तालमा डुङ्गा पनि चल्छ है त। बन्द छ। तालको पानी एकदमै सफा रहेको छ। यहाँ घुम्न आउनेको बाक्लो उपस्थिति नभए पनि फाटाफुट्टा मान्छेहरू आइरहेका हुन्छन्। यहाँ पिकनिक खाने व्यवस्था पनि छ है। सुकेताल भन्ने तालमा नझुक्किनु होला है।